शुक्रबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई एसियाली दूरद्रष्टा नेता तथा राष्ट्र निर्माण अवार्डबाट सम्मानित गरियो। एसियाली व्यवस्थापन संस्थाहरूको संगठन आमोले शुक्रबार अवार्डबाट सम्मानित गरेको हो, जसका सभापति राजीव कौलले प्रधानमन्त्री ओलीलाई अवार्ड प्रदान गरेका थिए। त्यसबाहेक सरकार गठन भएको 2 वर्ष पुग्नै लाग्दा सरकारको आलोचना नरोकिएको भए पनि केही कामै नभएको भने होइन। खास गरी संविधान अनुकूल बनाउनु पर्ने ऐन कानूनको निर्माण, झण्डै दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य, ठूला आयोजनाको प्रगति विवरण लगायतलाई हेर्ने हो भने सरकारलाई असफल भन्न वा कामै गरेन भन्न सकिने अवस्था छैन। झण्डै 300 कानून बनाएर संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने सरकारले तोकिएकै समयमा कानून निर्माण गर्न सफल भएको छ। त्यस्तै भयावह अवस्थामा पुग्न लागेको नेपाली अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले गरेको प्रयास समेत पर्याप्त नभए पनि आलोचना योग्य भने छैन।
सरकार जनताका लागिको सरकार, जनताद्वारा निर्मित सरकार र जनताका लागि काम गर्ने सरकार, र त्यो पनि राजनैतिक अधिकार या अधिकारको प्रश्नमा मात्रै होइन, अधिकारसम्म पुग्ने अवस्था सिर्जना गर्ने, जनताले अधिकार उपभोग गर्न सक्ने अवस्था सिर्जना गर्ने कुरा, सबैका निम्ति अवसरका कुरा, सामाजिक न्याय र समानताका कुरा, सबैका लागि सुरक्षा र निर्भय ढङ्गले बाँच्न चल्न पाउने कुरा, आफ्ना अधिकार अवसरहरू समेतको र स्वाभिमान समेतको सुरक्षा र स्वाभिमानपूर्ण जिन्दगी बिताउन पाउने अधिकारका सुनिश्चितता, मानव अधिकारको प्रत्याभूति अथवा आजको जलवायुको समस्याको रूपमा रहेको वातावरणीय प्रश्नहरू, यी सबै कुरामा सजगताका साथ हामी अगाडि बढ्दछौँ।
सरकारी सम्पत्ति सरकारको नाममा ल्याउन वर्तमान सरकारले गठन गरेको आयोगकै सिफारिसमा यसै साता अख्तियारले ठूलो राजनैतिक तहल्का मचाउने मुद्दा दायर गरेको छ। त्यसबाहेक ठूला जलविद्युत आयोजनाको निर्माणको कामसँगै राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको कामले समेत गति लिएको मात्रै छैन। अबको केही महिनामा भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा समेत आउनेछ। बिजुली उत्पादनमा अहिलेको सरकार गठन भएपछिको प्रगति समेत बिस्तारै देखिन थालेको छ। लामो समयदेखिको चमेलिया जलविद्युत आयोजना, माथिल्लो तामाकोशी, अरुण तेस्रो जस्ता ठूला आयोजनाले गति लिएका छन् र नेपाल लोड सेडिङ मुक्त समेत भइसकेको छ। प्रधानमन्त्रीको सपनाका रूपमा रहेको पानी जहाज अबको केही महिनामा सञ्चालनमा आउनेछ। त्यसबाहेक लामो समयदेखि अवरुद्ध रहेको रेल यातायात समेत सुरु हुने चरणमा पुगेको छ। काठमाडौँ लुम्बिनी रेलमार्ग र केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन समेत सुरु भइसकेको छ। वर्तमान सरकार नेतृत्वमै आएपछि अन्तर्राष्ट्रिय सम्बन्धमा समेत उल्लेख्य सुधार आएको देखिन्छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमण, अमेरिकी औपचारिक निम्तोमा परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण यसका उदाहरणका रूपमा लिनुपर्ने सरकारी भनाइरहने गरेको छ। राजनीतिक तरङ्ग ल्याउने बालुवाटार जग्गा काण्ड, 3800 क्विन्टल सुन तस्करीको जालो तोड्ने काण्ड, भ्रष्टाचार नियन्त्रणमा सरकारको प्रयास सराहनीय रहेको भए पनि जनअपेक्षा अनुसार काम हुन नसकेको भने पक्कै हो। जनताको ठूलो स्तरको अपेक्षा त एकातिर, सीमित स्रोत र साधनको उपलब्धता अर्कोतिर रहेका बीच सरकारले गरिरहेको र गर्ने सोच गरेका आयोजना सफल भए भने नेपालको इतिहासमा प्रधानमन्त्री ओलीको सपना मात्रै साकार हुने छैन, देशले नै आर्थिक समृद्धिको लय समाउने पक्का छ।